झापा गाउँपालिकामा चारकोसे झाडीबाट आउने जङ्गली हात्तीको आतंक बढ्दै गएको छ। रातभर किसानका खेतमा पसेर हात्तीले मकै बालीमा क्षति गर्न थालेपछि स्थानीय किसान चिन्तामा परेका छन्। पछिल्लो पटक हात्तीले झापा गाउँपालिका 5 स्थित पन्थापाडा क्षेत्रमा मकै बालीमा क्षति पुर्याउन थालेको छ। वर्षेनी आउने हात्ती आतंक पुनः यो वर्ष समेत दोहोरिएपछि यहाँका किसानमा चिन्ता थपिएको हो। 6वटाको सङ्ख्यामा आउने हात्तीको समूहले विगत 18 दिनदेखि सो क्षेत्रमा आई मकै बालीमा क्षति गर्ने गरेको स्थानीय मजुर रहमानले बताए।
आज लगभग 18 दिनदेखि आउँदैछ।
आउँदै जाँदै आउँदै जाँदै हजुर।
पाँचपल्ट भइसक्यो आउँदा, यहीँ बस्छ।
अहिले चाहिँ यहीँ बस्यो यो। भनेपछि यहाँ लगभग कति क्षति भएको होला अनुमानित?
अनुमान 12-14 बिघा जति क्षति 14 बिघा जति भएको छ।
हजुर, सबै मकै यसरी भाँचेर सखाप बनाएको छ।
खाएको छ 16 कट्ठा खाएर खतम गरियो त्यो दानावाला।
खाएको।
16 काठा एउटा पनि छैन, पुरै
16 कट्ठामा एउटा पनि छैन।
तपाईँको नाम?
नुर मोहम्मद।
ए ठिक छ।
जलथलमा रहेको चारकोसे जङ्गलदेखि आउने गरेका हात्तीले मकै खाएर क्षति पुर्याएको स्थानीय नेस मोहम्मद बताउँछन्।
नेस मोहम्मद।
यहाँ तपाईँहरूको हात्तीले कति क्षति गर्यो होला?
हात्तीले त पुरै क्षति गर्यो। लगभग आज एक हप्तादेखि डेली आउँदैछ, डेली बस्दैछ, जाँदैछ।
हजुर,
आज बसेकै बसे।
कति बिघा के अहिले के लाउनु भएको छ?
अहिले मकै
कति बिघा छ?
छ 15-20 बिघा, दाजुभाइ सबै मिलाएर
भनेपछि त्यसमा चाहिँ हात्ती पल्किरहेछ।
सबै हात्ती पल्केछ।
आजको हात्तीको अवस्था के छ?
आजको हात्तीको अवस्था त्यही छ, अहिले मकैबारीमै छ।
मकैबारीमै छ।
मकै छवटा
कतिवटा हात्ती? ए हस्।
भाग्ने नाम लिएको छैन। अहिले सशस्त्र पुलिस पनि जाँदैन खेदाउनु, गाउँपालिकाबाट पनि केही छैन, कि वार्डबाट गाउँपालिकाबाट केही छैन।
हजुर हजुर
वार्ड अस्तिदेखि भनिरहेको छु फोनमा, छैन अहिलेसम्म।
हजुर हजुर।
सशस्त्र जान्छ, एकचोटि जान्छ, हेरेर आउँछ। अब सरकार दियो भने गर्छ, अब के गर्ने, सरकार दिएन भने त कुनै उपाय छैन नि।
यो अध्या ठेक्का केही हो कि आफ्नै जग्गा हो?
आधिया छ, ठिका छ, कसैको
हजुर।
कसैको आफ्नो छ।
दिनौँ हात्तीले आतंक मचाउँदा र हाल हात्तीले मकै बालीमै डेरा बनाएर बस्दा समेत सम्बन्धित निकायले उपाय निकाल्न नसक्दा स्थानीयवासी आक्रोशित भएका छन्।
जनताका चासो, गुनासो र सरोकारका विषयका विविध कुराकानीसँगै खेलकुद गतिविधि, जनताका अन्य समस्याहरू, सांस्कृतिक कार्यक्रम, सांस्कृतिक सम्पदा, जनताका पीडाका समस्याका कुराहरू अब मात्र जनताको टिभीमा हेर्न नभुल्नुहोला।